नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
एमाले र नेकपा बीच प्रदेश सरकार गठन र सञ्चालनका लागि सहमति। सुशासन र विकासलाई गति दिन सहकार्य गरिएको दुवै दलका नेतृत्वको दावी।
कंग्रेसभित्र संस्थापन पक्ष र इतर समूह बीचको वाकयुद्धले नयाँ स्वरूप लिँदै यत्तिकै कसैलाई नेतृत्व सुम्पन नसकिने संस्थापनको अडान, इतर समूहको बालहटले बढायो बहस।
सांसदहरूका लागि स्वकीय सचिवको संख्याप्रति राष्ट्रिय जेनजी नागरिक अभियानद्वारा विरोध प्रदर्शन। राज्यकोष दुरुपयोग गरी विलासिता बढाउन लागि आरोप।
भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा पदबाट राजीनामा। मुलुकमा उत्पन्न परिस्थितिसँगै राष्ट्र विरोधीले फाइदा नउठाउन् र देशमा एकता कायम राख्न पद त्यागेको घोषणा।
र शहीद स्मारक डिभिजन क्लबहरूद्वारा एन्फामाथि फिफाको निलम्बनप्रति गम्भीर चिन्ता व्यक्त। नेपाली फुटबललाई तत्काल सामान्य अवस्थामा फर्काउन माग।
ग्लोबल न्युज अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकार गठन तथा सञ्चालनका सन्दर्भमा सहमति भएको छ। प्रदेशहरूमा देखिएको राजनीतिक अस्थिरता र बजेट निर्माणमा उत्पन्न अवरोधलाई अन्त्य गर्दै सुशासन र विकासको गतिलाई तीव्रता दिन दुई दलबीच सहकार्य गर्ने सम्झौता भएको हो। एक रिपोर्ट।
सातवटै प्रदेशहरूमा पुनः एकपटक नयाँ समीकरणको सरकार निर्माण हुने भएको छ। हालको कांग्रेस र एमाले गठबन्धन सरकारलाई भङ्ग गर्दै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच प्रदेश सरकार गठन तथा सञ्चालनका सन्दर्भमा सहमति गरेका छन्। प्रदेशहरूमा देखिएको राजनीतिक अस्थिरता र बजेट निर्माणमा उत्पन्न अवरोधलाई अन्त्य गर्दै सुशासन र विकासको गतिलाई तीव्रता दिन दुई दलबीच सहकार्य गर्ने सम्झौता भएको हो। शनिबार भएको सहमति अनुसार पाँचवटा प्रदेशको नेतृत्व बाँडफाँड टुङ्गाइएको छ। जसअनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले गर्नेछ। त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले सम्हाल्ने सहमति भएको छ। मधेस र गण्डकी प्रदेशको हकमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत आवश्यक परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गरिने सहमति पत्रमा उल्लेख छ। पछिल्लो समय प्रदेशहरूमा बजेट निर्माणमा देखिएको असमझदारी र बजेट विहीनताको अवस्थालाई मध्यनजर गर्दै राजनीतिक स्थिरता कायम गर्न यो कदम चालिएको दुई दलले जनाएका छन्। जनताको चाहना अनुरूप प्रादेशिक विकासलाई अघि बढाउन संयुक्त सरकार गठन गर्ने र प्रदेश सभाहरूमा प्रभावकारी सहकार्य गर्ने पनि निर्णय गरिएको छ। सहमति पत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले हस्ताक्षर गरेका छन्। कांग्रेस र एमाले बीच बजेट तथा मुख्यमन्त्री फेर्ने विषयमा विवाद उत्पन्न हुँदा सातवटै प्रदेशहरूमा नयाँ राजनीतिक समीकरण निर्माण हुने स्थिति बनेको थियो। सुरुमा एमाले र नेकपाले भने तीनवटै ठूला दलहरू मिलेर सरकार गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए, तर कांग्रेसले त्यसलाई अस्वीकार गरेपछि उनीहरूले अहिले आएर सरकार गठन गर्ने सहमति गरेका हुन्।
नेपाली कांग्रेसभित्र संस्थापन पक्ष र संस्थापन इतर समूह बीचको वाकयुद्ध चर्किँदै गएको छ। झण्डै एक वर्ष अघिदेखि सुरु भएको असन्तुष्टिले पार्टीभित्रको आन्तरिक विवाद छताछुल्ल भए पनि नेताहरूबीच सुरु भएको वाकयुद्ध झनै बढ्दै गएको हो। त्यसो त कांग्रेसभित्रका सबै नेताहरूको आफ्नो समूह छ। एकले अर्काको नेतृत्व नस्वीकारेर आपसमै प्रतिस्पर्धा पनि गरेका छन्। तर पछिल्लो केही दिनदेखि सभापति गगन थापामाथि पूर्व सभापति शेरबहादुर देउवा समूहका नेताहरू कडा रूपमा प्रस्तुत भएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र विवाद सुरु भएको झण्डै एक वर्ष हुन लाग्यो। विशेष महाधिवेशनबाट सुरु भएको वाक युद्धले पछिल्लो समय नयाँ स्वरूप लिँदै गएको छ। गत वर्ष पुसको अन्तिम साता गगन थापा नेतृत्वको समूहले विशेष महाधिवेशनको आयोजना गर्यो, जहाँ निवर्तमान सभापति शेरबहादुर देउवा निकटका नेताहरू भने सहभागी भएनन्। विशेष महाधिवेशनबाट सभापतिमा गगन थापा निर्वाचित भएपछि सर्वोच्च अदालतले पनि सभापति थापा नेतृत्वको कांग्रेसलाई आधिकारिक कांग्रेसको मान्यता दिएपछि देउबा निकटका नेताहरू थापालाई सभापति नमान्ने अडानका साथ अलगिए। त्यसपछि कांग्रेसभित्रको विवाद नयाँ मोडमा मोडिँदै अहिले नेताहरूमा एकअर्कामाथि आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। यही साउन 6 गते बीपी स्मृति दिवसका अवसरमा देउबा पक्षीय नेताहरूले आयोजना गरेको कार्यक्रममा सभापति थापामाथि गालीको वर्षाभन्दा अरू केही भएन भन्दा पनि फरक नपर्ला। सभापति थापाले सहमतिको बाटो नखोजेको र एक्लै पार्टी चलाउन खोजेको आरोप संस्थापन इतर समूहले लगाएको छ। तर सभापति थापा लगायतका अन्य नेताहरूले सहमतिका लागि कुनै पनि कसर नछाडेको सहमहामन्त्री प्रकाश रसाइली बताउँछन्।
चुनावमा लाइनबद्ध भएर हामी सबैले मिलेर चुनावमा पनि गयौँ। अनि चुनावमा कुन पक्षले त्यसैभरि हराउन असहयोग गर्यो सहयोग गर्यो त्यसका बारेमा हामीले कहीँ प्रतिक्रिया नै दिएका छैनौँ। अनि महाधिवेशनमा जाउँ, सहमतिको महाधिवेशन गरौँ, क्रियाशील व्यवस्थापन समितिमा सँगै बसेर काम गरौँ है। अनि बहुमत जसको भए पनि के अरे सर्वसम्मत निर्णय गर्ने कार्यविधि बनाऊ विवाद भएका विषयमा। अनि विधान मस्यौदा समिति त्यही बनाऊ, अनुशासन समिति त्यही, सबै ठाउँ सर्वसम्मत निर्णय गर्ने कार्यविधि बनाऊ न त्यसमा। अनि उहाँहरूलाई अझ पनि त्यो सानेपाको सभापति त्यसरी चाहिन्छ भन्नु, मलाई त्यही केटी चाहिन्छ भने जस्तो कहाँबाट सम्भवै छैन। विधानले एउटा नयाँ उयो लिइसक्यो, त्यो विधानमा हिजो विधानमा विशेष महाधिवेशन नेतृत्व हुने भनेको अहिले मात्र भएको, 14 सालमा भएको नि।
सभापति थापाप्रति देखिएको आक्रोश र लामो समयदेखि जारी अन्तरसङ्घर्षका बीच संस्थापन इतर समूहले साउन 29 गते राष्ट्रिय भेलाको आह्वान गरेको छ। कांग्रेसको स्थापना नै दुईवटा पार्टी राष्ट्रिय कांग्रेस र प्रजातन्त्र कांग्रेस मिलेर बनेकाले अहिले पनि दुई पक्ष मिलेर महाधिवेशन गर्नुपर्ने केही नेताहरू बताउँछन्। बीपीको नाममा आयोजित मञ्चको निशानामा कांग्रेस सभापति थापा परेका थिए। अधिकांश वक्ताले थापा विरुद्ध अभिव्यक्ति दिँदै पार्टी विभाजनको चेतावनी समेत दिएका थिए।
विभिन्न तहकाहरू नेताहरूले विभिन्न तहकालाई भेट्दा, विशेषका विभिन्न तहलाई भेट्दा फरक फरक कुराहरू मैले प्राप्त गरिरहेको छु हाम्रा विभिन्न नेताहरू मार्फत। त्यसैले मैले यो कुरा किन भन्नु पर्यो भने नेताहरूले भन्नुभएको थियो, मलाई विमलजीले भन्नुभयो, हामीले त भन्यौँ, तर जबसम्म तपाईँले भन्नुहुन्न, तपाईँ त आधिकारिक हो, हाम्रो कार्यवाहक भएको, निवर्तमान भएको, त्यसैले तपाईँले चाहिँ बताउनु पर्छ है जस्ताको तस्तै भने हुनाले मैले अलिकति यसमा समय लिएको। त्यसैले 14को नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर, यो दुई थरी भएको हो कि होइन नेपालमा काङ्ग्रेस? तपाईँलाई सोधे भएको हो कि होइन? भएको हो भने यसलाई नजोडिकन नेपाली काङ्ग्रेस सम्पूर्ण रूपमा एक कसरी हुन्छ?
यता नेपाली कांग्रेसको संस्थापन पक्षले इतर समूहसँग वार्ता भइरहेको बताएको छ। वार्ता हुँदाहुँदै पनि संस्थापन इतर समूहले वार्ता भएको विषयलाई गुपचुप राखेर अफवाह फैलाएको संस्थापन पक्षले आरोप लगाएको छ। संस्थापन इतर समूहले सभापतिको कुर्सी मागेको भन्दै त्यो कदापि सम्भव नहुने संस्थापन पक्षको भनाइ छ। उता राष्ट्रिय भेलाको आयोजना गर्ने घोषणा गरेका देउबा निकटका नेताहरूसँग सहमति हुन्छ या हुन्न यो भने प्रश्नको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। शनिबार नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने समय आएको उनले बताएका छन्। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उनले बताएका छन्।
कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने अहिले अवस्था छ। जति बेला हामी कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धा र सम्मान प्रकट गर्दछौँ, यति बेला हाम्रो लागि यो औपचारिक कार्यक्रम जस्तो मात्रै छैन, औपचारिकता पुरा गरे जस्तो मात्रै होइन।
संयोजक दाहालले देशमा निरङ्कुश प्रवृत्ति देखा परेको र त्यसका विरुद्धमा एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अघि बढ्नुपर्ने बताएका हुन्। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले इतिहासका महत्त्वपूर्ण घटनाक्रम र दस्तावेजहरूको संरक्षण गर्नुपर्नेमा विशेष जोड दिएका छन्। उनले जेएनजी आन्दोलनका क्रममा आफूहरूको घरमा आगलागी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको पनि स्मरण गरेका छन्।
कमसेकम चाहिँ परिवारका मान्छेले जोखिम सहेर छिमेकीहरूले केही जोगाइदिएका फेला परेको छ, केही आधा जलेको छ, केही पुरा जलेको छ, केही एक चौथाइ जलेको छ, तर पनि नोटहरू सबै छन्। भनेपछि इतिहासमा एकदम महत्त्वपूर्ण भूमिका खेलेका योद्धाहरूको कारणले इतिहास अगाडि बढेको हो। इतिहासले नयाँ नयाँ मोडमा एउटा नयाँ कीर्तिमान पनि कायम गरेको हो। त्यो बेलामा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने, पछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पनि कम्युनिस्ट पार्टीलाई जीवन्त बनाएर लिएर जाने, कसैले मजदुर आन्दोलनको जस्तो नरबहादुर कर्माचार्यलाई मजदुर फाँटको जिम्मेवारी दिएको थियो, मजदुर आन्दोलनलाई अघि बढाउने जिम्मेवारी पाउने, अनि कसैलाई किसानको क्षेत्रको जिम्मेवारी दिइएको थियो।
नरबहादुर कर्माचार्यको योगदानको चर्चा गर्दै नेता नेपालले विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि प्रतिबन्धित कालखण्डमा समेत पार्टीलाई जीवन्त तुल्याउन कर्माचार्यले खेलेको भूमिका अविस्मरणीय रहेको बताए। विशेष गरी मजदुर आन्दोलनलाई उचाइमा पुर्याउन कर्माचार्यले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको उनले प्रशंसा गरे। इतिहासका विभिन्न मोडमा योद्धा र नेताहरूले पुर्याएको योगदानकै कारण कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेको उल्लेख गर्दै उनले ती कीर्तिमानहरूलाई संस्थागत गर्नुपर्ने बताए।
नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले वर्तमान सरकारको कार्यशैलीले मुलुकको राष्ट्रियता, संविधान र लोकतन्त्रमाथि गम्भीर प्रहार गरिरहेको आरोप लगाएका छन्। नरबहादुर कर्माचार्यको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले सरकारका पछिल्ला गतिविधिले नकारात्मक दिशा लिएको दावी गरेका हुन्। राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताका सवालमा सरकारले गम्भीर घात गरेको उल्लेख गर्दै नेता श्रेष्ठले नेपालले भारतको भूमि मिचेको भनी संसदमा दिएका अभिव्यक्तिको रासोपाका नेताहरूले समर्थन गरेको र त्यसलाई पुष्टि गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। नेपाली राजनीतिको इतिहासमा यसअघि कहिले यस्तो प्रकृतिको राष्ट्रहित विपरीत र समाजलाई विभाजित गर्ने काम नभएको उनको भनाइ थियो। संविधान र लोकतन्त्रको रक्षाका सम्बन्धमा बोल्दै नेता श्रेष्ठले वर्तमान सरकार संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य र अर्थतन्त्रप्रति प्रतिबद्ध नरहेको आरोप लगाएका छन्। संविधान संशोधनको विषयमा टिप्पणी गर्दै उनले संविधानको मूल मर्म र लोकतन्त्रको रक्षालाई केन्द्रमा राखेर मात्र संशोधन प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका छन्। सरकारले एकातिर दलीयकरण मुक्त भन्ने तर अर्कोतिर आफ्ना पक्षका व्यक्तिहरूलाई महत्त्वपूर्ण संवैधानिक र न्यायिक निकायमा नियुक्ति दिने दोहोरो चरित्र देखाएको नेता श्रेष्ठको आरोप छ।
समर्थन गरेर र अहिले चाहिँ कहाँ कहाँ नेपालले भारतको भूमि मिच्या छ होला भनेर त्यो पुष्टि गर्न खोज्दै हिँड्ने, यो नेपालमा कहिले कल्पना गरिरहेको थियो हामीले? नेपालको राजनीतिमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा यो ढङ्गले समाजलाई खण्डित र विभाजित गर्ने काम कहिले भएको थिएन। यस्तो खतरनाक स्थिति सिर्जना भइरहेको छ। संविधान र लोकतन्त्रको प्रश्नमा कुराकानी गर्नुहुन्छ भने यो संविधानले लागू भए पनि नभए पनि संविधानले राज्यलाई समाजवाद उन्मुख भनेको छ र अर्थतन्त्रलाई समाजवाद उन्मुख भनेको छ। सरकारले एउटा डकुमेन्टमा संविधानप्रति, समाजवाद उन्मुख राज्यप्रति, समाजवाद उन्मुख अर्थतन्त्रप्रति प्रतिबद्धता देखाए पाएन, त्यसको उल्टो चाहिँ कार्यक्रम लिएर गइरहेको छ।
सुकुम्बासी समस्याका सन्दर्भमा बोल्दै श्रेष्ठले सरकारको कार्यशैली अमानवीय भएको बताउँदै डोजर र सुरक्षाकर्मीको प्रयोग गरी सुकुम्बासीहरूलाई रातारात उठाइएको, होल्डिङ सेन्टरमा आधारभूत सुविधाबाट वञ्चित गरिएको र उनीहरूलाई अपमानजनक व्यवहार गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। श्रमजीवी र उत्पीडित वर्गमाथि अन्याय हुँदा कम्युनिस्ट पार्टी र तिनका भातृ संगठनहरूले सशक्त प्रतिरोध गर्न नसक्नुमा वैचारिक र सांस्कृतिक स्खलन मुख्य कारण रहेको बताउँदै राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि आइलागेको सङ्कट टार्न कम्युनिस्टहरूले आफूहरूलाई सुधार गर्दै नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा उनले जोड दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोक रिझाइ र अराजकतावादको जगमा उभिएका राजनैतिक शक्तिहरूको भविष्य लामो नभएको टिप्पणी गरेका छन्। नरबहादुर कर्मचारीको स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित यस्तो टिप्पणी गरेका हुन्। महासचिव पोखरेलले वर्तमान समयमा उदाएका नयाँ शक्तिहरू अवसरवाद र अराजकताको जगमा खडा भएको आरोप लगाएका छन्। नयाँ शक्तिहरूको पतन निश्चित भए पनि उनीहरूको असफलतापछि जनमत स्वत पुरानै दलहरूतिर फर्किन्छ भन्नेमा विश्वस्त हुन नसकिने पोखरेलको तर्क छ। नयाँ शक्तिको असफलतापछिको रिक्ततामा जनतालाई पुनः मूलधारका राजनैतिक दलहरूमा आकर्षित गर्नु नै अहिलेको मुख्य चुनौती रहेको बताएका छन्। पार्टीको आन्तरिक अवस्थाप्रति समीक्षा गर्दै महासचिव पोखरेलले युवा पुस्ताको आकर्षण घट्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्।
आज बालेन्द्र सरकार पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जसरी खडा भएको छ, यो लामो समयको चुनौती हो भन्ने म ठान्दिनँ। किन कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो। उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा स्थापित भएका छन्, उनीहरूको पतन त्यसै गरी हुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। तर सवाल के हो त भने उनीहरूको पतन पछाडिको भविष्य के हुने? त्यो भविष्य हामीले चाहे जस्तो हुन्छ कि हुँदैन, बनाउन सक्छौँ कि सक्दैनौँ?
पपुलिजमको असफलतापछि सृजना हुने राजनीतिक भविष्यलाई सही दिशा दिन राजनीतिक दलहरूले समयमै सोच्नुपर्नेमा महासचिव पोखरेलले जोड दिएका छन्।
प्रतिनिधि सभाका सदस्यहरूका लागि स्वकीय सचिवको संख्या थप गर्ने विषयलाई लिएर राष्ट्रिय जेएनजी नागरिक अभियानले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा आयोजित प्रदर्शनमा सहभागीहरूले राज्यकोषको दुरुपयोग गरी विलासिता बढाउन लागि भन्दै सरकार र संसदको ध्यानाकर्षण गराए। प्रदर्शनका क्रममा अभियानके सदस्य सुप्रिया नेपालीले मुलुकको दुर्गम क्षेत्रमा सामान्य औषधोपचारको समेत अभाव रहेको बेला सांसदहरूका लागि स्वकीय सचिवको संख्या बढाउनु नीतिगत रूपमा गलत भएको बताए। कर्णाली र सुदूरपश्चिम जस्ता क्षेत्रमा 10 रुपैयाँको सिटामोल पाउन गाह्रो भइरहेको अवस्थामा जनताले तिरेको करबाट स्वकीय सचिवका नाममा सुविधा थप्नु न्यायोचित नहुने उनको तर्क छ। सांसदहरूले सामाजिक सञ्जाल मार्फत स्वकीय सचिवका लागि विज्ञापन आह्वान गरेको विषयप्रति लक्षित गर्दै उनले लोकसेवा आयोगको तयारी गरिरहेका युवाहरूको भावनामा चोट पुगेको उल्लेख गरे। दिनरात पढेर निजामती सेवामा प्रवेश गर्न चाहने युवाहरू आर्थिक सङ्कटमा रहेका बेला बिना प्रतिस्पर्धा राजनैतिक नियुक्ति गरिनु सुशासनको उपहास भएको उनको दावी छ। अभियानले सांसदहरूलाई राजधानी केन्द्रित विलासितामा मात्रै नभई दुर्गम पहाडी र हिमाली जिल्लाहरूको वस्तुस्थिति बुझ्न र त्यहाँको सेवा प्रवाहमा केन्द्रित हुन समेत आग्रह गरेको छ।
5 जना जुन स्वकीय सचिव राख्ने भनेको छ, त्यो चाहिँ एकदमै नीतिगत रूपमा चाहिँ गलत तरिकाले गइरहेको छ। किनकि कर्णाली र सुदूरपश्चिमको जस्तो ठाउँमा चाहिँ एउटा सिटामोल 5-10 रुपियाँको सिटामोल पाउन मुस्किल भइरहेको बेला राज्यलाई चाहिँ विलासिताको उपलब्ध गराउन सकिँदैन। यो हाम्रो करबाट चलिएको, जनताको करबाट चलेको यो विलासिताको रूपमा गयो, जुन चाहिँ हामीले चाहिँ स्वीकार्न सक्दैनौँ। किनकि अहिले चाहिँ कर्णाली बरु त्यहाँ चाहिँ जुन कति 2 करोड छुट्याइएको छ, त्यो 2 करोडले एउटा कर्णालीको खोलामा अथवा कर्णालीको नदीहरूमा एउटा पुल गयो भने अथवा सुस्ताका बस्तीहरूमा कतै सिटामोल अथवा राज्यलाई त्यहाँ चाहिँ निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा दियो भने चाहिँ हामीलाई त्यसमा चाहिँ अझ सन्तुष्टि हुन्छ।
पछिल्लो समय सांसदहरूले एकभन्दा बढी स्वकीय सचिव राख्न पाउनुपर्ने माग गरिरहेको र कतिपयले अनौपचारिक रूपमा कर्मचारी नियुक्तिको प्रक्रिया सुरु गरेको चर्काचर्कीको बीचमा यो विरोध प्रदर्शन भएको हो। सरकारले सांसदहरूलाई अतिरिक्त सुविधा उपलब्ध गराएर राज्यमाथि थप आर्थिक भार सिर्जना गरेको भन्दै अभियानले उक्त निर्णयको विरोध गरेको हो। सरकारको यो कदम सुशासनको सिद्धान्त र जेएनजी आन्दोलनको मूल मर्म एवं भावना विपरीत रहेको उनीहरूको भनाइ छ। अभियानले उक्त निर्णय तत्काल खारेज गर्न माग गर्दै सांसदका लागि विनियोजित गरिएको सो रकम शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
आज असार शुक्ल एकादशी हरिशयनी एकादशीका दिन काठमाडौँको बुढा नीलकण्ठ स्थित देशभरका विष्णु मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने भएकाले असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिएको हो। एकादशीको दिन मन्दिरमा भगवान विष्णुको पूजा आराधना हुने गर्दछ। एक रिपोर्ट।
प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष आराधना पूजा शनिबारदेखि सुरु भएको छ। सनातन वैदिक परम्परा अनुसार हरिशयनी एकादशीका दिनमा ज्येष्ठ शुक्ल एकादशीका दिनमा राखिएको तुलसीको बिरुवा शनिबार मोठमा सारिएको छ। हरिशयनी एकादशीको अवसरमा शनिबार बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ सहितका मन्दिरहरूमा भक्तजनहरूको ठूलो भिड समेत लागेको थियो। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक विश्वास छ। हरिशयनी एकादशीको दिन मन्दिरमा दर्शन गर्न आएका भक्तजनहरूले तुलसी महिमाको आत्मा ठूलो रहेको भन्दै आफूहरूले एक दिन मात्रै नभएर 4 महिनासम्म पूजाआजा गरेर धार्मिक परम्परा अनुसार समापन गर्ने बताएका छन्।
अब के हुनु, राम्रो छ, हरिको भजन गाउने, भगवान् नारायणको दर्शन गर्ने, त्यही हो। हामीले फल पानी खायौँ, पानी खायौँ। अब वर्षी नै भन्ने छैन, फुर्सद पाएको बेला हेरेर आउँछौँ।
आमा 2 घन्टा भयो, आमा वृद्ध भएको हुनाले लाइन बस्नु परेन, त्यही भएर दर्शन छिटो भयो। यसको महत्त्व त ठुलो छ नि। अब विष्णु भगवान् होइन, आज अब विष्णु भगवान् शयन गर्ने दिन हो यो। अब 4 महिना विष्णु भगवान् शयन गर्नुहुन्छ होइन, त्यसकारण आज हरिशयनी एकादशी पनि भनेको। एकादशी हाम्रो यसो परलोकको लागि होइन, हामी मरेपछि पनि पुण्य प्राप्ति गर्नको लागि यो एकादशी व्रतको ठुलो महत्त्व छ। त्यही बुझेर मैले यो लोकमा मात्र होइन, परलोकको लागिमा पनि मैले यो आजको व्रत लिन्छु। त्यही आस्था छ मलाई। विष्णु भगवान् अब ठुलो भगवान् हुनुहुन्छ होइन।
सबै फरक भयो पहिलेको र अहिलेकोमा सबै फरक भयो। म पहिला आउँदाखेरि यति राम्रो थिएन, अहिले यति राम्रो भएर रहेछ।
चार होइन, हामी वर्षैभरि लिन्छौँ एकादशी। आज चाहिँ विशेष गरेर चाहिँ के अरे आजको एकादशीको नाम बिर्सेँ मैले, के अरे हरिशयनी एकादशी। यो चाहिँ आज तुलसा रोप्ने एकादशी हो होइन। त्यसको लागि त्यस चाहिँ आज हामी इमाडोदेखि दर्शन गर्न यहाँ आयौँ होइन। भगवान् तुलसाको महिमा ठुलो छ, हामी भन्न सक्दैनौँ होइन, तर निलाहार बस्नुपर्छ व्रत भनेर भन्छन्, तर हामी गर्न सक्दैनौँ होइन। भगवान्को चाहिँ धेरै चाहिँ आस्था चाहिँ छ, भगवान् हुनुहुन्छ। म चाहिँ भगवान् मान्ने मान्छे हो, भगवान् छैन भन्नु चाहिँ म सक्दिनँ, भगवान् हुनुहुन्छ, तर हामीले मान्ने कति मात्रै हो है।
यसमा चाहिँ सबैजनालाई नारायणको पूजा गर्ने होइन, चोखो बस्ने, व्रत बस्ने, सबैलाई राम्रो होस्, के अरे घर परिवारलाई होइन, छोराछोरीलाई सबको राम्रो होस् भनेर लिने गर्छौँ। हामी बिहान कति 11 बजेबाट हो, भिडभाडै छ, गाह्रै छ यो, अब सबैजना चाड हो होइन, अनि त्यही भएर सबैजना आउँदाखेरि भिडै हुन्छ।
आज का एकादशी का महत्व बहुत अच्छा महत्वपूर्ण है। आज का दिन बहुत शुभ है।
शनिबार काठमाडौँ उपत्यकाभित्रका मन्दिरहरूमा देशभित्रबाट मात्रै नभएर छिमेकी देश भारतबाट आउने भक्तजनहरूको समेत बाक्लो संख्यामा उपस्थिति रहेको थियो। एकादशीको दिन विशेष गरेर चामलबाट बनेको परिकार नखाएर रोटी, ढिँडो लगायतको भोजन लिने गरिन्छ। तुलसीको मोठ भएको स्थानहरूमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत छ। तुलसी भएको स्थानहरूमा शुद्ध हावा बहने तथ्य समेत वैज्ञानिक रूपमा पुष्टि भइसकेको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि समेत रहिआएको छ। तुलसी र दामोदरको विधिपूर्वक विवाहपछि अग्नि स्थापना विधिबाट चतुर्मास व्रतको उद्यापनाका लागि हवन समेत गरिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
राष्ट्रिय विभूति मुक्तियार भीमसेन थापाको 252औं जन्मजयन्तीको अवसरमा प्रधान सेनापति अशोक राज सिग्देलले सम्मान अर्पण गरेका छन्। शनिबार काठमाडौँको धरहरा परिसरमा प्रधान सेनापति सिग्देलले थापाको तस्बिरमा माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरी सम्मान प्रकट गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाको श्री रणभैरव गणबाट सम्मान सलामी अर्पण गरिएको थियो।
एक रिपोर्ट।
राष्ट्रिय विभूति मुक्तियार भीमसेन थापाको स्मृति सभा तथा सम्मान अर्पण समारोहमा भीमसेन थापा स्मृति प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पृथ्वीश्वर प्रसाद तिमल्सिनाले भीमसेन थापाको कार्यकालमा भएका प्रशासनिक सुधार, परराष्ट्र नीति र सामाजिक गतिविधिहरूलाई अभिलेखबद्ध गर्ने उद्देश्यले पुस्तकहरू तयार पारिएको बताए। प्राध्यापक डाक्टर तिमल्सिनाले ती कृतिहरू नेपाली सेना र नीति निर्माताहरूका लागि विशेष महत्त्वपूर्ण हुन सक्ने उल्लेख गरे। प्रतिष्ठानले हालसम्म 3वटा भाग प्रकाशित गरिसकेको र आगामी वर्षहरूमा अन्य थप दस्तावेजहरू पनि सार्वजनिक गर्दै जाने लक्ष्य राखेको छ। विशेष गरी युवा पुस्ता र अध्येताहरूका लागि यी सामग्रीहरू ज्ञानको महत्त्वपूर्ण स्रोत हुने विश्वास व्यक्त गरिएको छ। भीमसेन थापाको योगदानलाई जीवन्त राख्न र ऐतिहासिक तथ्यहरूलाई संस्थागत गर्न प्रतिष्ठान सक्रिय रूपमा लागि परेको तिमल्सिनाले स्पष्ट पारे।
अर्कोतिर भीमसेन थापाकालीन समयमा भएका प्रशासन, त्यस बेला हाम्रो परराष्ट्र नीति, त्यस बेलाका सामाजिक सुधारका कार्यक्रमका धेरै कुराहरू गरिएका छन्। त्यसको लागि हामी भीमसेन थापा स्मृति प्रतिष्ठानले आज उहाँका कालीन उहाँको समयमा भएका कतिपय गतिविधिहरूका हामीले अहिले आर्काइभमा रहेका डकुमेन्टहरूबाट अहिले एउटा पुस्तक पनि बनाएका छौँ र पहिलो, दोस्रो र तेस्रो त्यसको संस्करण भोल्युम चाहिँ आइसकेको छ। हिजै मात्र राष्ट्रपतिलाई हामीले आज नेपालको राष्ट्रपतिलाई समर्पण गरेका छौँ।
प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाले नेपालको अस्तित्व र राष्ट्रिय स्वाभिमान रक्षाका लागि भीमसेन थापा लगायत सम्पूर्ण राष्ट्रिय विभूतिहरूले पुर्याएको योगदान अतुलनीय रहेको बताए। उनले पुर्खाहरूले देशका निम्ति बगाएको रगत र दिएको बलिदानबाट प्रेरणा लिँदै नेपालको स्वाभिमानलाई अक्षुण्ण राख्न आगामी पुस्ता सधैँ प्रतिबद्ध हुनुपर्नेमा जोड दिए। उनले आपसी एकता र विकासका लागि सबैलाई हातेमालो गर्न समेत आह्वान गरे।
नेपाल आमाको स्मृतिलाई राख्न, हाम्रो स्वाभिमानलाई चाहिँ सर्वदा राख्नको लागि हाम्रो भीमसेन लगायत सम्पूर्ण हाम्रो विभूतिहरू जुन योगदान दिनुभएको छ, रगत बगाउनु भएको छ, त्यसबाट हामी चाहिँ प्रेरित भएर हामीले नेपाल आमाको स्वाभिमानलाई राख्नलाई, नेपालको आमाको स्वाभिमान राख्न, हाम्रो चाहिँ अस्तित्वलाई अचुक राख्न चाहिँ हामी हाम्रो विभूतिबाट चाहिँ हामी चाहिँ प्रेरणा लिई हामी अगाडि बढ्नेछौँ र सबैजना चाहिँ बगाले थापाको विकास, उत्तर विकासको लागि चाहिँ मन मन कर्ममा अगाडि बढ्नेछौँ।
कार्यक्रममा बाबुराम सिंह थापाले वर्तमान समयमा राष्ट्रियताको भावना कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गरे। उनले इतिहासका विभिन्न कालखण्डमा देशभक्त र देशद्रोही गरी दुईवटा धार देखिने गरेको उल्लेख गर्दै अहिलेको परिस्थितिमा देशभक्तिको धार रक्षात्मक अवस्थामा पुगेको टिप्पणी गरे। उनले देशभक्तहरूले जस्तोसुकै कठिन परिस्थिति र यन्त्रणा सहेर पनि राष्ट्रका लागि लडिरहने बताए। थापाले अबको समयमा कुनै निश्चित वंश वा जातिका आधारमा नभई सम्पूर्ण देशभक्त नेपालीहरू एकै ठाउँमा उभिएर देश जोगाउनु पर्नेमा जोड दिए। विश्व राजनीतिको बदलिदो र जटिल परिस्थितिका कारण नेपाल जस्ता साना राष्ट्रहरूको अस्तित्वमाथि नै चुनौती थपिएको चर्चा गर्दै थापाले यस्तो विषय परिस्थितिमा सबै देशभक्त नागरिकहरू अग्रसर हुनुको विकल्प नरहेको बताए।
विदेश भ्रमणमा लैजाने प्रलोभन देखाएर सर्वसाधारणबाट रकम असुली ठगी गरेको आरोपमा पोखरा स्थित ओसिस टुरिज्म इन्टरनेसनलका दुईजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले पोखरा 5 फर्स्ट र्याङ्कमा सञ्चालित ओसिस टुरिज्म इन्टरनेसनलको कार्यालयमा छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सप्तरीको कञ्चनपुर नगरपालिका 12 का 26 वर्षीय विवेक रेग्मी र भारतको कर्नाटक राज्य शान्तिनगर बस्ने मोहम्मद यासेर रहेका छन्। वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईको नेतृत्वमा खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले सो कार्यालयबाट प्रयोगमा रहेका कम्प्युटर लगायतका अन्य महत्त्वपूर्ण सामग्रीहरू समेत बरामद गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उक्त कम्पनी नेपाली नागरिकको नाममा दर्ता गरिए पनि यसको मुख्य योजनाकार भारतीय नागरिक रहेको पाइएको छ। कम्पनीले दुबई, सिङ्गापुर, मलेसिया र थाइल्यान्ड लगायतका देशहरूमा सस्तो प्याकेजमा घुम्न लैजाने भन्दै ग्राहकहरूलाई आकर्षित गर्ने गरेको थियो। प्रति व्यक्ति 4 देखि 5 लाख रुपियाँसम्मको प्याकेज बनाएर सुरुमा अग्रिम रकम लिने र पूर्ण भुक्तानी भइसकेपछि कम्पनी नै बन्द गरेर सञ्चालकहरू फरार हुने योजनाका साथ स्क्याम चलाइएको प्रहरीको दावी छ। डीएसपी भट्टराईका अनुसार ओसिस टुरिज्म इन्टरनेसनलले विभिन्न अफरहरू देखाएर ग्राहकलाई किस्ताबन्दीमा रकम बुझाउन लगाउने गरेको थियो।
इन्टरनेसनलको नाममा दर्ता गरिएको छ, नेपालीको नाममा। यो चाहिँ सबै मास्टर माइन्ड चाहिँ इन्डियन छ, इन्डियनले नेपालीको नाममा दर्ता गरियो र दर्ता गरेपछि चाहिँ जस्तो प्याकेजमा विदेश घुम्न जाने भनेर 4 लाख 5 लाख घुम्न जाने भनेर चाहिँ मान्छेहरूलाई सम्पर्क गर्ने र उनीहरूबाट एडभान्सको रूपमा पनि लिने र फुल पेमेन्ट भइसकेपछि अनि त्यो कम्पनी बन्द भएको नाममा या चाहिँ त्यो ऊबाट नै उनीहरू भाग्ने र स्क्याम गर्ने, उनीहरूलाई ठग्ने किसिमको चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा बुझिएको छ। त्यही अनुसार चाहिँ हामीले अहिले अनुसन्धान गर्दैछौँ।
छापा मार्ने क्रममा कम्पनीमा कार्यरत 15 जना युवतीहरूलाई प्रहरीले फेला परेको थियो। उनीहरूलाई आवश्यक सोधपुछ र सम्झाइ बुझाइ गरी अभिभावकको जिम्मा लगाइएको छ। घटनामा संलग्न अन्य 2 जना सञ्चालकहरू पनि हाल फरार रहेकाले उनीहरूको खोजी कार्य तीव्र पारिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले हरेक नागरिकले आफ्नो पेसा र व्यवसायमा गर्व गर्न सक्ने वातावरण निर्माण हुनु नै वास्तविक लोकतन्त्र भएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको परिसरमा नवनिर्मित महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र र प्रहरी आवास भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले लोकतन्त्र केवल शब्दको उच्चारणमा मात्र सीमित नभई व्यवहारमा चरितार्थ हुनुपर्नेमा जोड दिएका छन्। लोकतन्त्र भनेको पटक पटक सोही शब्द दोहोऱ्याउनु मात्र नभएको बरु नागरिकहरूले आफ्ना कर्म र पेसामा गौरव महसुस गर्न पाउनु भएको उनको भनाइ छ। सबै पेसा र वर्गले आफ्नो काममा आत्मसम्मान पाउनुपर्ने र समाजले उनीहरूको योगदानको कदर गर्नुपर्ने बताएका छन्। पेसा वा व्यवसायको आधारमा कोही सानो वा ठूलो नहुने उल्लेख गर्दै उनले लोकतन्त्रमा सबै प्रकारका कर्मलाई धर्म ठानेर सम्मान गरिनुपर्ने बताएका छन्। उनले समाजमा व्याप्त विभेदकारी प्रवृत्तिको आलोचना समेत गरेका छन्। मानिसको होदा हेरेर फरक फरक व्यवहार गर्ने, कसैलाई सम्मान दिने र कसैलाई तिरस्कार गर्ने प्रवृत्ति कतै पनि स्वीकार्य हुन नसक्ने उनको भनाइ छ।
100चोटि लोकतन्त्र छ भन्ने कारणले लोकतन्त्र भएको हुने होइन। लोकतन्त्र भएको अवस्था त त्यो हो जहाँ नागरिकहरू आफ्ना कर्ममा, आफ्ना पेसा व्यवसायमा गर्व गर्नु, हरेकले छेला छेलीमा गर्व गर्नुपर्छ, पसलेले पसल गरेकोमा गर्व गर्नुपर्छ, इलेक्ट्रिसियनले इलेक्ट्रिसियन भएकोमा गर्व गर्नुपर्छ, घर भान्सीले भान्सा पकाएकोमा गर्व गर्नु, जसको भान्साले ज्यान बचिरहेछ, पालिरहेछ, खाइरहेछ।
महानिरीक्षक कार्कीले प्रहरी कार्यालयहरूमा सेवा लिन आउने नागरिकलाई समान व्यवहार गरिनुपर्ने र कुनै पनि आधारमा विभेद हुन नहुने कुरामा जोड दिएका छन्। उनले नवनिर्मित भवनहरूले सेवाग्राहीको सहजता र प्रहरी कर्मचारीहरूको कार्य सम्पादनमा थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभिट्टा लौकही सडक खण्डको स्तरोन्नति कार्यले तीव्रता पाएको छ। एसियाली विकास बैंक एडिबीको 46 अर्ब रुपैयाँ ऋण सहयोगमा निर्माणाधीन यस सडकको पूर्वी खण्डमा हाल धमाधम कालोपत्रे गर्ने कार्य भइरहेको छ। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबी मार्फत 5वटा प्याकेजमा विभाजन गरी 95 किलोमिटर लामो यस सडकको विस्तार कार्य अघि बढाइएको हो। आयोजनालाई पूर्वी र पश्चिमी गरी दुई खण्डमा बाँडिएको छ। पूर्वी खण्ड अन्तर्गत काकडभिट्टादेखि झापाको सीतापुरीसम्म 45 किलोमिटर र पश्चिम खण्ड अन्तर्गत सीतापुरीदेखि सुनसरीको लबीपुरसम्म 50 किलोमिटर सडक रहेको छ। आयोजनाले दिएको पछिल्लो विवरण अनुसार पहिलो प्याकेज काकडभिट्टा सीतापुरीको भौतिक प्रगति 47% पुगेको छ। त्यस्तै दोस्रो प्याकेज सीतापुरी गोठगाउँको प्रगति 42% र तेस्रो प्याकेज मोरङको गोठगाउँदेखि सुनसरीको लबीपुरसम्मको भौतिक प्रगति 19% रहेको छ। काकडभिट्टा लौकही सडक योजना पूर्वी खण्डका प्रमुख सुनिल पन्तका अनुसार हालसम्म पूर्वी खण्डमा 16.5 किलोमिटर सडकको पहिलो तहको कालोपत्रे सम्पन्न भइसकेको छ। मौसमले साथ दिए एक हप्तामा गर्न सक्ने कालोपत्रे 7 किलोमिटर सडक रहेको उनले बताए। दशैंसम्म थप 15 किलोमिटर कालोपत्रे हुने उनको भनाइ छ।
4 लेनमा नै पहिलो कालो पिचको पहिलो तहको कालो पत्रे डेन्स बिटुमिनस म्याकाडम 5 सेन्टिमिटर थिकनेसको गरिसक्यौँ र बाँकी 5 किलोमिटरमा चाहिँ हामीले कुनैमा दाहिने कुनैमा देब्रे साइडमा हाम्रो डिबिएम भइसकेको छ, वान साइड भइसकेको छ। हाम्रो डिभाइडर 3 मिटरको सेन्टर डिभाइडरको दायाँ अथवा बायाँ फरक फरक गरेर र आजको यो काम चाहिँ 420 मिटरको लम्बाइ यो हुँदैछ।
मौसमले साथ दिएमा दैनिक 400 देखि 800 मिटरसम्म कालोपत्रे गर्ने लक्ष्य राखिएको छ। निर्माण व्यवसायीसँग पर्याप्त बिटुमिन मौजदात रहेकाले आगामी दशैंसम्ममा थप 15 किलोमिटर सडक कालोपत्रे गरिसक्ने योजना आयोजनाको छ। सन् 2024 फेब्रुअरी 2 देखि निर्माण सुरु गरिएको यस सडकको स्तरोन्नति कार्य 2027 फेब्रुअरी 1 भित्र सम्पन्न गरिसक्नुपर्ने सम्झौता छ। हाल सडकको बीच भागमा 3 मिटरको मिडियन डिभाइडर राखेर दुवैतर्फ विस्तार गर्ने काम भइरहेको छ। वर्षाका कारण केही अवरोध भए पनि निर्माण कार्यलाई निरन्तरता दिइएको आयोजनाले जनाएको छ। कास्की प्रहरीले पोखरामा स्वरूप परिवर्तन अर्थात् मोडिफाइड गरिएका र चर्को आवाज निकालेर ध्वनि प्रदूषण गर्ने मोटरसाइकल विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। अपरेसन 365 नाम दिइएको यस अभियान अन्तर्गत पछिल्लो 2 दिनमा मात्रै 51वटा मोटरसाइकल नियन्त्रणमा लिइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार बिहिबार राति 18वटा र शुक्रबार राति 33वटा मोटरसाइकल नियन्त्रणमा लिएको हो। विशेष गरी रातको समयमा बन्दुक पड्किएको जस्तो चर्को आवाज निकाल्ने र मोडिफाइड साइलेन्सर प्रयोग गरेर सर्वसाधारणलाई त्रसित बनाउने गतिविधि बढेको गुनासो आएपछि प्रहरीले यो अभियानलाई थप प्रभावकारी बनाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन कार्कीका अनुसार गत असोज 26 गतेदेखि सुरु भएको यस अभियान अन्तर्गत हालसम्म 773वटा मोटरसाइकलमाथि कारबाही भइसकेको छ। नियन्त्रणमा लिएका मोटरसाइकलहरूलाई अनिवार्य रूपमा सक्कली स्वरूपमा फर्काउन लगाइएको छ। यसका साथै यातायात व्यवस्था कार्यालय मार्फत 25,000 रुपैयाँसम्म जरिवाना गर्ने गरिएको छ। उनका अनुसार एउटा मात्रै मोटरसाइकलले पनि सहरको ठूलो क्षेत्रलाई आतंकित पार्न सक्ने भएकाले यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न प्रहरी निरन्तर सक्रिय रहनेछ। प्रहरीले यो समस्या समाधानका लागि सर्वसाधारणसँग पनि सहयोगको अपिल गरेको छ। आफ्नो टोल वा छिमेकमा चर्को आवाज निकाल्ने वा स्वरूप परिवर्तन गरिएका मोटरसाइकल देखिएमा त्यसको फोटो वा नम्बर प्रहरीलाई उपलब्ध गराउन आग्रह गरिएको छ। प्राप्त सूचनाका आधारमा प्रहरीले घरमै पुगेर वा यातायातको अभिलेख हेरेर भए पनि त्यस्ता सवारी साधनलाई नियन्त्रणमा लिई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ।
पड्काउँदै हिँड्दाखेरि एकदमै ठुलो साउन्ड बनाएर आतङ्कित पारेर हिँड्दाखेरि आफू भयङ्कर ठुलो भएको जस्तो महसुस गर्ने र त समाजमा भएका नागरिकहरू त्रसित हुँदाखेरि उनीहरू इन्टरटेन गर्ने, यो मानसिकतै आपराधिक मानसिकता भएका र त्यस्ता प्रवृत्ति बोकेर हिँडेका जुन झुन्डहरू छ र यसलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याउने भनेर अपरेसन 365 नामाकरण गरेर हामीले अपरेसन सुरु गरेका थियौँ भदौ असोज 26 गतेबाट। र त्यसै बिचमा हामीले करिब करिब एक हप्ताभित्रमै झन्डै हामीले मलाई लाग्छ 400 देखि 500वटा यस्ता मोडिफाइड र पड्काउने मोटरसाइकलहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाही गरेका थियौँ। र कारवाहीको पनि त्यसको अवस्था हेरेर हदै त्यो बन्दुकै पड्काउने जस्ताहरूलाई चाहिँ हामीले असली स्वरूपमा ल्याएर त्यसपछि यातायात व्यवस्था कार्यालयमा पठाएर 25,000सम्म जरिवाना गराएको थियौँ त्यो बेलामा।
जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले संयुक्त रूपमा सञ्चालन गरिरहेको यो अपरेसनले पोखराको ध्वनि प्रदूषण नियन्त्रण र सडक सुरक्षामा उल्लेख्य सुधार ल्याउने विश्वास लिएको छ।
अब इकोनोमिक न्युज। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ र सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठले मिलेर सहकारीको रकम सिभिल होम्स मार्फत सहकारी ऐनको व्यवस्था विपरीत काठमाडौँको सिभिल मलमा 50% सेयर लगानी गरे। तर सिभिल मलका सञ्चालक लाजकाजी गुरुङले सहकारीको रकम तिरेनन्। उक्त मलबाट मासिक रूपमा 5 करोड बढी भाडा उठाउने र त्यसको 50% सिभिल सहकारीको हक रहने प्रावधान थियो। ऋण असुली गर्न नसकेपछि सहकारी समस्याग्रस्त हुन पुग्यो। पीडित बचतकर्ताहरूले सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशका कारण आफूहरूको सम्पत्ति जोखिममा परेको आरोप लगाएका छन्। एक रिपोर्ट। सिभिल सहकारीका पीडितहरूका अनुसार 2083 वैशाख 4 गते मिना गुरुङले सर्वोच्च अदालतमा रिट दायर गरेपछि वैशाख 7 गते न्यायाधीश सारङ्ग सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गरे। सिभिल मलको भाडा सरकारी पीडितलाई तत्काल नदिनु भन्ने आदेश दियो। उक्त आदेशका कारण समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सिभिल मलमा सहकारीको हिस्सा सम्बन्धी व्यवस्थापन तथा आमदानी संकलन गर्न नसकेको पीडितहरूको आरोप छ। उक्त आमदानी सहकारीमा नआएका कारण हजारौं बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन नसकेको पीडितहरूले बताएका छन्। उनीहरूले प्रधान न्यायाधीश समक्ष मुद्दाको सुनवाई छिटो गराउन आग्रह गरेका छन्। आफूहरूले पटक पटक मुद्दाको छिटो सुनवाई गर्न आग्रह गरे पनि हेर्न नमिल्ने वा हेर्न नभ्याइनेमा पर्दै आएको उनीहरूको गुनासो छ।
यहाँ सबै साथीहरू चाहिँ यो काममा लाग्दाखेरि भनेको सहकारीको मतलब के हो त भन्दाखेरि सबैको चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्ने। के इकोनोमिक डेभलपमेन्ट भयो? भएन। किनभने पैसा जति ठगहरूले लगे, इकोनोमिक डेभलपमेन्ट बचतकर्ताको हुन पाएन। अर्को हाम्रो मेन लक्ष्य के हो? देशको लक्ष्य भनेको शोषण रहित समाजको सिर्जना गर्ने। त यसरी शोषण भइरहेको छ, जनताको यसरी बचतकर्ताको शोषण भइरहेको छ, अनि त्यो शोषणलाई कन्टिन्यू हुनका लागि के सर्वोच्चको न्यायाधीश एकल न्यायाधीशले के अरे अन्तरिम आदेश दिएर यसरी अन्याय गर्न पाइन्छ? किन उहाँले अन्याय गर्नुभयो? त्यसकारण उहाँ चाहिँ संसदसँग पनि जवाबदेही हुनुपर्छ, अहिलेको जेनजी सरकारसँग पनि जवाबदेही हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट सिभिल महलको सञ्चालक समितिमा प्रतिनिधिका रूपमा खटाइएका विश्वप्रसाद घिमिरेले सुरुमा आफूहरूलाई महलमा प्रवेश नै गर्न नदिएको दावी गरेका छन्। उनका अनुसार समितिको उद्देश्य भाडा संकलन गरी खर्च कटाएर बाँकी रकम पीडित बचतकर्तालाई वितरण गर्नु थियो। तर सुरुमा मलमा प्रवेश गर्न नदिएको र पछि अदालतको अन्तरिम आदेशपछि आफूले कुनै काम गर्न नपाएको उनले बताएका छन्। सिभिल सहकारीसँग सम्बन्धित सम्पत्ति बचतकर्ताकै भएको उनको भनाइ छ। ती सम्पत्तिको संरक्षण र व्यवस्थापन गरी बचतकर्ताको रकम फिर्ता हुने वातावरण बनाउन उनले सरकार, अदालत र सम्बन्धित निकायले पहल गर्नुपर्ने बताएका छन्।
मलाई चाहिँ यो समस्याग्रस्त सहकारीबाट यो सिभिल मलको सञ्चालक समितिमा पठाउनु भएको थियो 2082 10/25 गते। त्यहाँ नियुक्ति गरेर, तर त्यो नियुक्ति चाहिँ कुनै सरकारी तलबहरू खाने होइन। तपाईँहरू जस्ता चाहिँ पीडित चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यहाँ कमसेकम भाडा उठ्छ, त्यो भाडा उठाएर महिनै पछि उठेको भाडा त्यहाँ खर्च कटाएर बाँकी रहेको सबैलाई बाँड्ने भनेर हामीलाई पठाएको थियो। त्यहाँ दुईजना अर्को एकजना भाइ हुनुहुन्छ ईश्वर ध्वज खड्का, तर हामीलाई त्यहाँ प्रवेश गर्न नै दिएन। अब उहाँले 15-20 दिन हामीलाई विभिन्न कुराहरू अल्झाएर राख्नुभयो, हामी पनि उहाँको कुरा सुन्न थाल्यौँ। त्यही मौकामा उहाँ अदालततिर जानुभएछ र सम्माननीय अदालतले यो अहिले काम नगराउनु, उहाँहरूलाई काम गर्न नदिनु भनेर चाहिँ एउटा चाहिँ निर्णय भएपछि हामीले त्यहाँ काम गर्न पाएनौँ।
पीडितहरूले सरकार, न्यायपालिका र सम्बन्धित निकायसँग मुद्दाको शीघ्र सुनवाई, सहकारीको सम्पत्तिको संरक्षण तथा बचतकर्ताको हित सुनिश्चित हुने गरी आवश्यक कानूनी प्रक्रिया तत्काल अघि बढाउन माग गरेका छन्। 2000 भन्दा बढी बचतकर्ताको करिब 5 अर्ब 67 करोड 55 लाख रुपियाँ रकम सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ र सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठको मिलेमतोमा सिभिल ग्रुपको अरू कम्पनीमा ऋण लगानी गरिएको थियो। सहकारीको रकम अपचलन गर्नेहरू भने हाल जेलमा रहेका छन्।
अब इन्टरनेसनल न्युज। भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै विद्यार्थीहरूले लगातार आन्दोलन गरेपछि अन्ततः उनले पदबाट राजीनामा दिएका छन्। पेपर लिक प्रकरणमा उनको राजीनामा माग गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। बीबीसी हिन्दीका अनुसार शिक्षा मन्त्री प्रधानले आजै राजीनामा दिएका हुन्। उनको राजीनामाको माग गर्दै विद्यार्थीसहित विपक्षी पनि सडकमा उत्रिएका थिए। उनले आज दिउँसो सामाजिक सञ्जाल मार्फत आफूले राजीनामा दिएको जानकारी दिएका हुन्। करिब एक महिनादेखि उनी विरुद्ध दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपीको प्रदर्शन जारी थियो। देशव्यापी रूपमा फैलिएको आन्दोलन र चौतर्फी दबावपछि उनले राजीनामा दिएका हुन्। जन्तर मन्तर र देशमा जुन परिस्थिति सिर्जना भएको छ, राष्ट्रविरोधी शक्तिहरूले यो अवस्थाको फाइदा उठाउनु हुँदैन। देशको एकता कायम राख्नुपर्छ। भारतको एउटा पनि विद्यार्थीको भविष्य कानुनी जटिलतामा फस्नु हुँदैन। हाम्रा छोराछोरीहरूले आफ्नो समय पढाइमा बिताउनुपर्छ, करियर निर्माणमा ध्यान केन्द्रित गर्नुपर्छ। यही कुरालाई ध्यानमा राख्दै मैले सम्माननीय प्रधानमन्त्रीलाई राजीनामा पठाएको छु, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले सम्झौता गर्न चाहेको दावी गरेका छन्। ओभल अफिसमा क्याबिनेटका अधिकारीहरूसँगको युद्धको सम्भावित वृद्धिका बारेमा छलफल गरेपछि राष्ट्रपति ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। अमेरिकी केन्द्रीय कमान्डले शुक्रबार इरान विरुद्ध नयाँ सैन्य कारबाहीको घोषणा गरेको छैन। तेहरान झन गम्भीर हुँदै गइरहेको उनले विश्वास समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले सम्झौता गर्न चाहेको बताएका छन्। क्याबिनेटका अधिकारीहरूसँग युद्धको सम्भावित वृद्धिको बारेमा छलफल गरेपछि राष्ट्रपति ट्रम्पको यस्तो टिप्पणी आएको हो। अमेरिकी केन्द्रीय कमान्डले शुक्रबार इरान विरुद्ध नयाँ सैन्य कारवाहीको घोषणा भने गरेको छैन। तेहरान झन गम्भीर हुँदै गइरहेको राष्ट्रपति ट्रम्पले विश्वास समेत व्यक्त गरेका छन्। अमेरिकी क्षेत्रीय सहयोगीहरूमाथि रातभर आक्रमणको पनि कुनै रिपोर्ट नआएको बताइएको छ। यद्यपि बेलायतको समुद्री एजेन्सीले ओमानको खाडीमा ट्याङ्कर र सैन्य बलहरू संलग्न भएको घटनाको रिपोर्ट गरेको छ। यमनमा इरान समर्थित हुथी विद्रोहीहरूसँग बढ्दो तनावका बीचमा साउदी अधिकारीहरूले शनिबार बिहान लाल सागरको सिमानामा रहेका दुई प्रान्तहरूमा चेतावनी जारी गरेका थिए। यसअघि जलमार्गमा साउदी जहाजका आक्रमण भएको रिपोर्ट गरिएको थियो र त्यसपछि हुथी सम्बद्ध मिडियाले प्रमुख बन्दरगाह सहर होदेइदाहमा साउदी हवाई आक्रमण भएको बताएको थियो। यता एक इरानी अधिकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वार्ताको बारेमा अझ गम्भीर हुँदै गएको टिप्पणीलाई खारेज गरेका छन्। यहाँसम्म कि तेहरानले अमेरिकी सेनाको स्थल आक्रमणको सम्भावनालाई स्वागत गरेको पनि सुझाव दिएका छन्। अमेरिकाले इरानभरि लगभग 2 हप्तादेखि आक्रमण गरेको र दुई पक्षबीचको शत्रुता कम गर्न समझदारी पत्रमा हस्ताक्षर भए यता यो सबैभन्दा गम्भीर आक्रमण भएको छ। हामी उनीहरूसँग कुरा गरिरहेको छौँ र समय बित्दै जाँदा उनीहरू गम्भीर हुँदै गइरहेको राष्ट्रपति ट्रम्पले ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्दा बताएका थिए। युद्धको सम्भावित वृद्धिको बारेमा छलफल र सल्लाहकारहरूसँग भेट गरेपछि उनको टिप्पणी आएको यस विषयसँग परिचित एक स्रोतले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएको थियो। वासिङटन अब खेल मैदान परिवर्तन गर्न र द्विपक्षीय इरान अमेरिका सङ्कटलाई इरान र अन्तर्राष्ट्रिय समुदाय बीचको टकरावमा रूपान्तरण गर्न खोजिरहेको शनिबार अर्ध सरकारी नूर न्युज इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको नजिक रहेको बताइएको छ। सन् 2026 फेब्रुअरी 28 देखि संयुक्त राज्य अमेरिका र इजरायल इरान र यसका क्षेत्रीय सहयोगीहरूसँग युद्धमा छन्। अमेरिकी इजरायली हवाई आक्रमणमा सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित धेरै इरानी अधिकारीहरूको मृत्यु भएपछि शत्रुता अझै बढेको छ। इरानको आणविक कार्यक्रमको बारेमा जारी अमेरिका इरान वार्ताको बीचमा यी हमलाहरू गरिएको थियो। युद्ध सुरु गर्नका लागि अमेरिकी औचित्यमा इरान सरकार विरोधी प्रदर्शनकारीहरूमाथिको दमन प्रतिक्रिया, इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने, शासन परिवर्तन गर्ने र इरानको तेल र ग्यासका स्रोतहरू कब्जा गर्ने विषयहरू समावेश भएको थियो। आलोचकहरूले यी औचित्यहरूलाई अस्वीकार गरेका छन्। आक्रमणले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्दै आक्रामक युद्ध सुरु गरेको दावी गर्दै आएका छन्। विकेन्द्रीकृत रणनीति पछ्याउँदै इरानी इकाइहरूले इजरायल, अमेरिका समर्थित अरब देशहरूसँग यस क्षेत्रभरि अमेरिकी सैन्य अड्डाहरू विरुद्ध श्रृङ्खलाबद्ध मिसाइल र ड्रोन आक्रमणहरू गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। शहीद स्मारक डिभिजन लिगका क्लबहरूले एन्फामाथि फिफाले लगाएको निलम्बनप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नेपाली फुटबललाई तत्काल सामान्य अवस्थामा फर्काउन माग गरेका छन्। 21 क्लबहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै लामो समयदेखि कायम रहेको निलम्बनका कारण हजारौं खेलाडी, प्रशिक्षक, रेफ्री, क्लब पदाधिकारी तथा फुटबलसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका सरोकारवालाहरू प्रभावित भएको बताएका छन्। तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै फिफा काउन्सिलले असार 10 गते एन्फालाई निलम्बन गरेको थियो। क्लबहरूले सम्बन्धित निकायबाट निलम्बन फुकुवाका लागि प्रभावकारी पहल हुन नसक्दा नेपाली फुटबल सङ्कटमा परेको उल्लेख गरेका छन्। निलम्बनका कारण राष्ट्रिय लिग, महिला फुटबल, उमेर समूहका प्रतियोगिता, खेलाडी विकास कार्यक्रम लगायत समग्र फुटबल गतिविधि प्रभावित भएको उनीहरूको भनाइ छ। फिफा, एएफसी र एन्फाको विधान अनुसार एन्फाको निर्वाचन तत्काल गर्नुपर्ने क्लबहरूको मुख्य माग छ। साथै एन्फामाथिको बाह्य हस्तक्षेप अन्त्य गर्दै फिफाले लगाएको निलम्बन यथाशीघ्र फुकुवा गर्न पनि उनीहरूले माग गरेका छन्। क्लबहरूले रोकिएका राष्ट्रिय लिग, महिला लिग, U18 लगायत सबै उमेर समूहका प्रतियोगिता तथा सम्पूर्ण आधिकारिक फुटबल गतिविधि तत्काल सञ्चालन गर्नुपर्ने बताएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
एमाले र नेकपाबीच प्रदेश सरकार गठन र सञ्चालनका लागि सहमति, सुशासन र विकासलाई गति दिन सहकार्य गरिएको दुवै दलका नेतृत्वको दावी।
काङ्ग्रेसभित्र संस्थापन पक्ष र इतर समूह बीचको वाकयुद्धले नयाँ स्वरूप लिँदै यत्तिकै कसैलाई नेतृत्व सुम्पिन नसकिने संस्थापनको अडान, इतर समूहको बालहटले बढायो बहस।
सांसदहरूका लागि स्वकीय सचिवको संख्याप्रति राष्ट्रिय जीएनजी नागरिक अभियानद्वारा विरोध प्रदर्शन, राज्य कोष दुरुपयोग गरी विलासिता बढाउन लागि आरोप।
भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा पदबाट राजीनामा। मुलुकमा उत्पन्न परिस्थितिसँगै राष्ट्र विरोधीले फाइदा नउठाउन् र देशमा एकता कायम राख्न पद त्यागेको घोषणा।
र शहीद स्मारक डिभिजन क्लबहरूद्वारा एन्फामाथि फिफाको निलम्बनप्रति गम्भीर चिन्ता व्यक्त, नेपाली फुटबललाई तत्काल सामान्य अवस्थामा फर्काउन माग।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।